आज हामी प्रकाशको पुस्तकमा लेखिएको मण्डली, सातवटा मण्डलीको सम्बन्धमा अध्ययन गर्नेछौँ। अब मण्डलीको सम्बन्धमा हामीले धेरै अगाडि नै अध्ययन गरिसकेका छौँ कि मण्डली भनेको कुनै घर अथवा त्यो संरचना नभइकन परमेश्वरको नजरमा अर्थात् उहाँको पुत्र येशू ख्रीष्टको नजरमा व्यक्ति विशेष नै मण्डलीहरू हुन्। यो प्रकाशको पुस्तकमा हेर्ने हो भने नि हामीले सातवटा त्यस्तो मण्डलीहरू पाउँछौँ जुन मण्डलीहरूलाई येशू ख्रीष्टले आफ्नो दूत पठाइकन उहाँले भन्न चाहनुभएको कुराहरू चिन्हहरूमा प्रकट गरिएको छ। जबकि प्रकाशको पुस्तक आफैमा चिन्हहरूले भरिएको पुस्तक हो। अब यो प्रकाशको पुस्तकमा भएको सातवटा मण्डलीहरू जस्तै एफेससको मण्डली, स्मर्ना, अनि पर्गामोस, थियाटिरा, सार्डिस, होइन, त्यसपछि फिलाडेल्फिया, लाउडिसिया, यी चर्च, यी मण्डलीहरू त्यो बेलामा यूहन्नाले यो पत्र लेख्दै गर्दाखेरि करिब करिब यूहन्नाले यो पत्र इस्वी सम्वत 90 95को हाराहारीमा लेखेका थिए। पहिलो शताब्दी पर्छ त्यो। इस्वी सम्वत 90-95को हाराहारीमा लेख्दाखेरि नि यूहन्नाले लेख्दाखेरि यो प्रकाशको पुस्तक लेख्दाखेरि एसियामा यो चर्चहरू नभएको चाहिँ होइन कि। जस्तै तपाईँहरूसँग टिबिएस बाइबल छ भने म्यापमा हेर्नुभयो भने यो चर्चहरूको यो ठाउँहरूको नामहरू छ। जस्तै टिबिएस बाइबलको तेस्रो म्यापतिर हेर्नुभयो भने नि त्यहाँ एसिया भन्ने धर्को लगाइएको छ, के अरे डट डट लाइन गरिएको छ। एसियाभित्र यी यसरी पर्गामोस, थियाटिरा, सार्डिस, स्मर्ना, पर्गामोस, लिडिया, लौडिसिया यी ठाउँहरू थिए के। अनि यी ठाउँहरूमा यी चर्चहरू पनि नभएको चाहिँ होइन, यी चर्चहरू थिए। अनि कति चर्चहरू चाहिँ त्यो बेला नै नष्ट भयो, कति चर्चहरूको रिउनहरू बाँकी अंश चाहिँ अझै पनि ती ठाउँ कति ठाउँहरूमा भेटिन्छ। अब हामीले यसरी विचार गरौँ, येशू ख्रीष्टले यी सातवटा मण्डलीलाई मात्रै यो सन्देश छोड्न चाहनु भएको हो त? यदि प्रकाशको पुस्तकमा यी सातवटा मण्डलीलाई मात्रै येशू ख्रीष्टले प्रकाशको पुस्तकको यो प्रकाश 2 र 3 अध्यायको सन्देशहरू छोड्न चाहनु भएको हो भने येशू ख्रीष्टले चाहिँ अरू मण्डलीहरूलाई बिर्सनु भएको हो त? जुन मण्डलीहरू उहाँकै 12जना प्रेरितहरू खटिएर स्थापना भएका मण्डलीहरूलाई के उहाँले भुल्नु भएको हो? ती मण्डलीहरू पत्रहरूमा हामी भेट्छौँ। जस्तै कोरिन्थीमा मण्डली थियो। पहिलो कोरिन्थी 1:1 पद पढिदिनु त। पहिलो कोरिन्थी 1:1 पद कसैले पढ्दैन?
पहिलो कोरिन्थी 1:1। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टको प्रेरित हुनलाई बोलाएका पावल र भाइ सोस्थेनसबाट।
पहिलो कोरिन्थी 1:1 हो यो। अलि फेरि पढ्नु।
परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टको प्रेरित हुनलाई बोलाएको पावल र भाइ सोस्थेनसबाट।
अरू फेरि तल पढ्दै जानु।
कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, जो पवित्र जनहरू हुनलाई बोलाएका छन्, ती सबैको साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाउँमा पुकार्दछन्।
यहाँ त लेखिएको छ त कोरिन्थीमा भएको परमेश्वरकै मण्डलीलाई। अनि यो मण्डलीलाई चाहिँ येशू ख्रीष्टले भुल्नु भएको हो त प्रकाशको पुस्तकमा? कि यो मण्डलीलाई कुनै मेसेज नै छैन, कुनै सन्देश नै छैन, किन भुल्नु भएको हो त? जुन मण्डली येशू ख्रीष्टकै इच्छाद्वारा प्रेरित पावलद्वारा स्थापना भएको थियो। दोस्रो कोरिन्थी 1:1 पढ्दैन। दोस्रो कोरिन्थी 1:1।
दोस्रो कोरिन्थी 1:1। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टको प्रेरित पावल र हाम्रो भाइ तिमोथीबाट सारा अखैयामा भएका सबै पवित्र जनहरूसित कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
यहाँ पनि लेखिरहेछ त, कोरिन्थीमा भएको परमेश्वरको मण्डली, परमेश्वरकै मण्डलीलाई येशू ख्रीष्टले भुल्नुभयो त प्रकाशको पुस्तकमा? गलाती 1:2 पढ्नु त। गलाती 1:2। गलाती 1:2। कसैले पढ्दिनु गलाती 1:2।
गलाती 1:2। र मसित भएका सबै भाइहरूबाट गलातियामा भएका मण्डलीहरूलाई।
गलातियाको मण्डलीलाई येशू ख्रीष्टले भुल्नुभयो त? त्यसै गरी पहिलो थेसलोनिकी 1:2 पढिदिनु, सरी पहिलो थेसलोनिकी 1:1।
पहिलो थेसलोनिकी कति भन्नुभयो?
1:1।
पावल र सिल्वानस र तिमोथीको तर्फबाट परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा भएको थेसलोनिकीहरूको मण्डलीलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
दोस्रो कोरिन्थी 1:1, ए सरी दोस्रो थेसलोनिकी 1:1।
दोस्रो थेसलोनिकी कति भन्नुभयो?
दोस्रो थेसलोनिकी 1:1।
पावल र सिल्वानस र तिमोथीको तर्फबाट परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टमा भएको थेसलोनिकीहरूको मण्डलीलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
येशू ख्रीष्टले थेसलोनिकीमा भएको मण्डलीहरूलाई बिर्सनु भयो त प्रकाशको पुस्तकमा? फिलेमोन 1 अध्यायको 2 पद पढिदिनु।
कति भन्नुभयो?
फिलेमोन 1 अध्याय 2 पद। फिलेमोन 1 अध्याय 2 पद।
साथै हाम्रा प्रिय आफिया र हाम्रा सङ्गी सिपाही अर्खिपस अनि तिम्रो घरमा भएको मण्डलीलाई परमेश्वर हाम्रो पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
यो अर्खिपसमा भएको मण्डलीलाई येशू ख्रीष्टले बिर्सनु भयो त प्रकाशको पुस्तकमा? पहिलो पत्रुस 5:13 पद पढिदिनु त। पहिलो पत्रुस 5:13 पद।
पहिलो पत्रुस 5:13।
हजुर।
तिमीहरूसँगै चुनिएको बेबिलोनमा भएको मण्डलीले तिमीहरूलाई सलाम पठाउँदैछ, साथै मेरो छोरा मर्कुसले पनि।
बस। अनि यो बेबिलोनमा भएको मण्डलीलाई येशू ख्रीष्टले भुल्नुभयो त प्रकाशको पुस्तकमा?
यस अर्थात्।
पक्कै पनि येशू ख्रीष्टले आफ्नो 12 जना प्रेरितहरूलाई यसरी खटाउनु भयो र मिहिनेत साथ स्थापना भएको मण्डलीहरूलाई बिर्सनु भएको चाहिँ पक्कै पनि होइन। तर येशू ख्रीष्टले किन प्रकाशको पुस्तकमा नि, येशू ख्रीष्टले किन प्रकाशको पुस्तकमा चाहिँ यी सातवटै मण्डलीको नाम किटान गरेर यी सातवटा मण्डलीको मात्रै किन उल्लेख गर्नु भएको छ त प्रकाशको पुस्तकमा? हामीले यो सातवटा मण्डली चुनिएको विषयमा यसलाई शाब्दिक अर्थमा लिनु हुँदैन। हो, यूहन्नाले यो पत्र चाहिँ लेखे। यूहन्नाले येशू ख्रीष्टले भन्नुभएको जस्तै, 4 पदमा भन्नुभएको जस्तै ती मण्डलीहरूलाई पत्र लेखे, त्यो मण्डलीलाई पठाए पठाएनन्, त्यहाँ भएका मण्डलीहरूले हेरे हेरेनन्, त्यो पत्र पाए पाएनन्, हामीलाई प्रकाशको पुस्तकमा लेखिएको छैन, दिएको छैन त्यो जानकारी है। यूहन्नाले चाहिँ लेखे के। प्रकाश 1:4 पद पढ्नु त।
प्रकाश 1:4।
हजुर।
यूहन्नाबाट एसियामा भएका सातवटा मण्डलीहरूलाई, जहाँबाट उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति होओस्, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ, अनि ती सात आत्माहरूबाट जो उहाँको सिंहासनको सामु रहनुहुन्छ।
11 पद पढ्नु हो।
अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ। अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र त्यो एसियामा भएका सातवटा मण्डलीहरू अर्थात् एफेसस, स्मुर्ना, पर्गामस, थिआटिरा, सार्डिस, फिलाडेल्फिया र लाओडिसियामा पठाइदेऊ।
यूहन्नाले येशू ख्रीष्टले अराउनु भयो जसरी यो पत्र लेखे, ती मण्डलीहरूलाई पठाए, तर ती मण्डलीहरूले ती पाठ पढेर, यो पत्र पढेर उनीहरूले के हदसम्म आशिष पाए, के हदसम्म बुझे, के हदसम्म भनौँ न उनीहरूलाई यो पत्रको महत्त्व भयो, त्यो कुराहरू यो पत्रमा बाइबलमा हामीले उल्लेख भएको पाउँदैनौँ। हो, यूहन्नाले लेखे, येशू ख्रीष्टले भनेअनुसार यूहन्नाले लेखे, त्यो पत्रहरू पठाए पठाएनन्, त्यो जानकारी पनि हामीलाई छैन। तर हामीले प्रकाशको पुस्तक पढ्दाखेरि कसरी बुझ्नुपर्छ भन्दा नि, प्रकाशको पुस्तक आफैमा चिन्हहरूले भरिएको हो कि। यदि येशू ख्रीष्टले यो मण्डलीहरूलाई मात्रै, यही सातवटा मण्डलीहरूलाई मात्रै यो सन्देश दिन खोज्नु भएको हो भने यो प्रकाशको पुस्तकको हामीलाई कुनै अर्थ छैन। हामी सुसमाचारी युगमा बाँचिरहेका मण्डली वर्गलाई यो प्रकाशको पुस्तकको कुनै अर्थ छैन के। अनि अर्को कुरा, प्रकाशको पुस्तक लेख्दाखेरि येशू ख्रीष्टले अरू अघि हामीले हेरेका अरू थुप्रै मण्डलीहरूलाई बिर्सनु भएको पनि होइन, तर येशू ख्रीष्टले यो सातवटा मण्डली पर्टिकुलरली यही सातवटा मण्डली किटान गरेर नाम तोकेर चुन्नुको अर्थ के हो भन्दाखेरि यो मण्डलीको नामको अर्थ छ है। यो मण्डलीको नामहरूको अर्थ, जस्तै एफेसस, यसको छुट्टै अर्थ छ, एलिभेटेड, उचालिएको भन्ने अर्थ जनाउँछ। स्मुर्ना, स्मुर्नाको अर्थ तितो हो है। यो नामको अर्थ छ के। अनि यो अर्थ, नामको जुन अर्थ छ नि, यो अर्थले विशेषतः सातवटा ती भौतिक संरचनाका मण्डलीहरू मात्रै होइन, तर सुसमाचारी युगमा, पुरै सुसमाचारी युगमा विकसित हुने 1,44,000 मण्डलीको विभिन्न विभाजनहरू छ नि, समय विभाजनहरू, ती समय विभाजनहरूमा ती मण्डलीहरूले भोग्ने ट्रायल्स, डिफिकल्टिज, परीक्षा, सतावटहरूको बारेमा भविष्यवाणी गर्न यो सातवटा मण्डलीहरूको नाम चुन्नुभयो। जस्तै तपाईँहरूले ख्याल गर्नु, प्रकाश 1:19 पद लेख्नु त, 19 पद।
प्रकाश 1:19। तिमीले देखेका कुराहरू, भइरहेको कुराहरू र यिनको पछि हुने कुराहरू लेख।
येशू ख्रीष्टले त्यो दर्शनमा देखाउनु भएको कुराहरू, त्यो दर्शन देख्दाखेरि यूहन्नाको समयमा भइरहेका कुराहरू मात्रै होइन कि पछि आउने कुराहरू पनि लेख। कसलाई लेख? अब 20 पद पढ्नु।
तिमीले मेरो दाहिने हातमा देखेका यी सातवटा ताराहरू र यी सातवटा सुनका सामदानहरूको रहस्य, यी सातवटा ताराहरू सातवटा मण्डलीहरूका दूतहरू हुन् र तिमीले देखेका यी सातवटा सामदानहरू सातवटा मण्डलीहरू हुन्।
हो, अब यही सातवटा मण्डली आफैमा रहस्य है। त्यो रहस्य त अहिले हामीले अलिअलि बल्ल बुझ्दैछौँ। त्यो मण्डली नै रहस्य हो के। त्यही हो, म रहस्यमय मण्डलीका दूतहरूलाई लेख। अब लेख्न सुरु गरेँ। प्रकाश 2:1 पद पढ्नु।
प्रकाश 2:1। एफेससमा भएको मण्डलीका दूतलाई लेख। उहाँ जसले सातवटा।
एकछिन एकछिन एकछिन, बस। एफएसएसमा भएको मण्डलीको दूतलाई लेख। अब 8 पद पढ्नु। 8 पद।
अनि स्मुर्नामा भएको मण्डलीका दूतलाई लेख।
12 पद।
अनि पर्गामसमा भएको मण्डलीको दूतलाई लेख।
एकछिन, के लेख त? अघि 11 पद पढ्नु त, 1:11।
1:11।
ए सरी, 1:19।
1:19। तिमीले देखेका कुराहरू, भइरहेका कुराहरू र यिनको पछि हुने कुराहरू लेख।
अँ येशू ख्रीष्टले त्यो दर्शन देखाउँदा पछि धेरै पछिको कुराहरू लेख के। त्यही कारणले त लेखिरहेछन् यूहन्नाले। यी पर एफेससमा भएको मण्डलीको दूतलाई एउटा कुरा लेखिरहेछन्, स्मर्नामा भएको दूतलाई लेखिरहेछन्, पर्गामसमा भएको मण्डलीको दूतलाई लेखिरहेछन्। तर हामीले के बुझ्नुपर्छ भन्दा यी मण्डलीहरूलाई दूतद्वारा लेखिए पनि त्यो मण्डलीको लागि मात्रै लेखिएको होइन के। 1:19मा भन्यो त येशू ख्रीष्टले भन्नुभयो त, यो त धेरै पछिको कुराहरू त्यो मण्डलीलाई एड्रेस गरेर येशू ख्रीष्टले खासमा सुसमाचारी युगभरि विकसित हुने 1,44,000 मण्डलीको विभिन्न कालखण्ड समय विभाजनहरूको लागि लेख्न खोज्नु भएको के खासमा। हामीले यसरी बुझ्नुपर्छ है। विशेष गरी अब हामीले के बुझ्नुपर्छ भन्दा यो सातवटा मण्डलीहरूको नाम छ नि, यो सातवटा मण्डलीहरूको नाम चाहिँ येशू ख्रीष्टले अरू मण्डलीहरूलाई भुल्नुभयो र यो सातवटा मण्डली मात्रै टिपोट गर्नु भएको पनि होइन। तर यो मण्डलीको नामको अर्थ छ, यो नामको अर्थसँग जोडिएको कारणले सुसमाचार युगभरि एक लाख विकसित हुन लाग्ने 1,44,000को मण्डलीलाई ती विभिन्न समय कालखण्डहरूमा विकसित हुँदै जाँदाखेरि ती कालखण्डहरूमा ती समय कालमा बाँच्ने मण्डलीहरूको अनुभवहरूको बारेमा भविष्यवाणी गर्नुभयो। तिनीहरूले भोग्ने ती भविष्यका अनुभवहरूलाई यहाँ चाहिँ चिन्हमा देखाउन खोज्नुभयो। एउटा कारण त्यो। अर्को कारण चाहिँ सातवटै मण्डली चुन्नुको अर्थ, सातको अर्थ पूर्णता हो। सात सङ्ख्याको अर्थ चाहिँ पूर्णता हो। तपाईँले प्रकाशको पुस्तकमा हेर्ने हो भने यो सात अरूमा पनि प्रयोग भएको छ, जस्तै सातवटा छापहरू, सातवटा मोहर छाप, सातवटा तुरैहरू, सातवटा कचौरा, होइन? यी सात, यो सातले चाहिँ पूर्णतालाई जनाउँछ। हामीले हेर्ने हो भने जस्तै यो युगहरूको मानचित्रमा तिनवटा संसारहरू छ। तिनवटा संसारमा सुसमाचार युग दोस्रो संसारमा पर्छ। दोस्रो संसारमा यो सुसमाचार युग भनेको विशेष गरी येशू ख्रीष्टको मृत्यु पश्चात सुरु भयो इस्वी सम्वत 33तिर, अनि अहिलेसम्म हामी सुसमाचार युगको अन्तिमतिर बाँचिरहेका छौँ है, अन्तिमतिर बाँचिरहेका छौँ यो भागतिर। यसरी हो इस्वी सम्वत 33देखि यहाँदेखि यो सुसमाचार युगको अन्तसम्म करिब करिब 2000 वर्षको अन्तरालमा विकसित हुने 1,44,000 मण्डलीको विभिन्न समयहरूबाट भएर गयो कि तिनीहरू ती मण्डलीको पूर्णतालाई जनाउन सातवटा मण्डली प्रयोग भएको हो चिन्हको रूपमा है। त्यो सातवटा विभिन्न विकासक्रमको कालखण्डहरूलाई येशू ख्रीष्टले यसरी चिन्हको रूपमा प्रकाशको पुस्तकमा देखाउन खोज्नुभयो है। हामीले यो कुरा बुझ्नुपर्छ। पहिला प्रकाशको पुस्तकको सातवटा मण्डली बुझ्नलाई हामीले पहिलो कुरा चाहिँ यो बुझ्नुपर्छ कि यो मण्डलीहरू येशू ख्रीष्टले ती सातवटा फिजिकल चर्चहरूलाई मात्र लेख्नु भएन, तर मण्डलीले त्यसपछि भोग्ने चाहिँ ट्रायल्स, डिफिकल्टिज, सतावटहरूको बारेमा भविष्यवाणी गर्न यी सातवटा मण्डलीहरूको नामको अर्थ छ। त्यो नामको अर्थसँग जोडिएर सुसमाचार युगभरि विकसित हुने वास्तविक 1,44,000 मण्डलीको विभिन्न स्टेजेसहरू, चरणहरूलाई जनाउन यसरी सातवटा मण्डलीहरू प्रयोग गर्नुभएको हो चिन्हको रूपमा भन्ने हामीले बुझ्नुपर्छ है। अब ठिक छ, यति त हामीले मान्यौँ ल, सातवटा विभाजनहरू समय कालखण्डहरू जनाउन खोजेको भनेर मान्यौँ। तर हामीले समय कालखण्ड जनाउनु छ भने एफेससको मण्डली कहिलेदेखि कहिलेसम्म भयो अनि स्मर्नाको मण्डली कहिलेदेखि कहिलेसम्म भयो हिसाब निकाल्नु पर्यो नि त। कहिलेदेखि कहिलेसम्म हो त समय विभाजन हो भने त्यसरी हामीले हिसाब निकाल्न सक्नु पर्यो नि त। बाइबलमा फेरि प्रकाशक पुस्तकमा त्यसरी प्रत्यक्ष रूपमा एफेससको मण्डली अहिले यो मितिदेखि यो मितिसम्म छ भनेर लेखिएको छैन, तर हामीले प्रकाशको पुस्तक र अन्य पदहरूको आधारमा हामीले समय विभाजन गर्न सक्छौँ है। जस्तै एफेससको मण्डली येशू ख्रीष्ट यस संसारमा मानव शरीरमा आउनु भइसकेपछि करिब करिब उहाँको मृत्यु हुने बेलादेखि नै सुसमाचारीय मण्डली, सुसमाचारको के अरे सुसमाचारी युग सुरु भयो। त्यहाँदेखि नै मण्डली विकसित भयो। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई पठाउनु भयो अनि चेलाहरूले ठाउँ ठाउँमा गएर मण्डलीहरू स्थापना गरे। यो समय करिब करिब इस्वी सम्वत 33बाट सुरु हुन्छ। यस हेतुमा हामीले एफेससको मण्डली चाहिँ 33 इस्वी सम्वत 33देखि सुरु भयो भन्न सक्छौँ। अब यो कहिले अन्त्य भयो त? यसको उत्तर पत्ता लगाउन हामीले एउटा पद पढ्नुपर्छ है। एकैछिन कसैले पढ्दिनु। प्रकाश 8:8 पद पढिदिनु त। प्रकाश 8:8 पद।
प्रकाश 8:8। अनि दोस्रो स्वर्गदूतले तुरही फुके अनि मानो आगोले बलिरहेको एउटा ठूलो पहाड समुद्रभित्र फ्याँकियो अनि समुद्रको तेस्रो भाग रगत भयो।
अब यो सातवटा तुरैहरू फुकेका छन् नि, दोस्रो स्वर्गदूतले तुरै फुके। तपाईँहरूले के बुझ्नुपर्छ भन्दा यो तुरै आफैमा फेरि चिन्ह हो के। यो पहिलो तुरै फुक्दाखेरि भएको कुराहरू तुरै नै फुकिएको चाहिँ होइन, फुक्ने होइन। त्यस्तो तुरै यो संसारमा कुनै पनि बजेको छैन। त्यो तुरै बज्दाखेरि यसरी रुखहरूको तेस्रो भाग जल्ने मर्ने यो संसारमा कुनै त्यस्तो तुरै फुकेको छैन के है। यो तुरै पनि आफैमा चिन्ह हो। जस्तै यो तुरैले के जनाउँछ भन्दाखेरि सन्देश, कुनै सन्देश लाई जनाउँछ। यसलाई बुझ्न हामीले एउटा भर्स हेर्नुपर्छ। प्रकाश 1:10 पद पढ्नु त।
प्रकाश 1:10 भन्नुभयो।
हजुर।
प्रभुको दिनमा म आत्मामा थिएँ र आफ्नो पछिल्तिर मैले यसो भने तुरहीको जस्तो ठूलो बाणी सुने।
एकछिन, तुरै बज्यो नि त, तुरै जस्तो केही सुन्यो अरे यो उनीहरूले। तुरै बज्दाखेरि त यो एकदम ठुलो तुरैको ढङढङ आवाज सुन्नुपर्ने हो त, तर के सुने तिनले? बाणी सुने। कस्तो बाणी? 11 पढ्नु त।
अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ। अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र त्यो एसियामा भएका सातवटा मण्डलीहरू अर्थात् एफेसस, स्मर्ना, पर्गामस, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाओडिसियामा पठाइदेऊ।
तपाईँले ख्याल गर्नुभयो, 10 पदमा तुरै बजिसकेपछि त यूहन्नाले केही कुराहरू लेख्नु पर्यो नि, जस्तै एकदम ठुलो आवाज कानै खाने, यूहन्नाले कानले सुन्नै नसक्ने त्यस्तो आवाज सुन्नुपर्ने हो त। तुरै जस्तो के, तुरै त बज्यो, तुरै जस्तो के आयो त्यहाँ? एउटा कुनै सन्देश आयो के, प्रष्ट बुझिने सन्देश। 11 पदमा त्यो सन्देश आयो नि त, त्यो तुरै जस्तो थियो। यस हेतुमा हामीले प्रकाशक पुस्तकलाई जब तुरैहरू फुकिन्छ नि, जस्तै प्रकाश 8 अध्यायमा तुरैहरू 7वटा तुरैहरू फुक्न सुरु गरिरहेछ नि, यो कुनै हामीले चाहिँ एउटा कुनै बाजा होइन कि यो तुरै, यो तुरैले एउटा कुनै मेसेज सन्देशलाई जनाउँछ। अब यो 7वटा तुरैहरू फुकिन्छन् भन्नुको अर्थ के हो भन्दा यो फेरि अरू कुनै दूत आएर फुकेको होइन के, यो 7वटा तुरैहरू यही 7वटा मण्डलीको दूतहरूलाई लेखिएको जुन सन्देश छ नि, जस्तै प्रकाश 2 अध्यायमा एफेससमा, स्मर्नामा भएको मण्डली, पर्गामसमा भएको मण्डली, थियाटिरामा भएको मण्डलीको दूतलाई जुन सन्देश दिइयो नि, त्यही सन्देशको असरहरू हो सातवटा तुरही चाहिँ है। तपाईँले यसरी बुझ्नुपर्छ। अब तपाईँलाई म छोटकरीमा बताउँछु। सातवटा तुरहीले, तपाईँले ख्याल गर्नु है, पहिला तुरही भन्दा पनि पहिला त छापहरू छ, मोहर छापहरू। सातवटा मोहर छापहरूले यो जति पनि सत्यता छ बाइबलमा, अझ विशेष गरी प्रकाशको पुस्तकमा यूहन्नालाई दिएको सत्यता, त्यो सत्यताको असर मण्डलीमा कस्तो रहन्छ भन्ने कुरा भविष्यवाणी गर्छ सातवटा मोहर छापले है। तपाईँले ख्याल गर्नुहोस्, टिप्नु भए पनि हुन्छ। सातवटा मोहर छापले सत्यताको असर मण्डलीमै कस्तो रहन्छ भन्ने कुरा प्रतिनिधित्व गर्छ। सातवटा तुरैले भने त्यही सत्यताले समाजमा कस्तो असर पुर्याउँछ भन्ने कुराको प्रतिनिधित्व गर्छ। फेरि म तपाईँहरूलाई यो रिपिट गर्छु। सातवटा मोहर छापले चाहिँ सत्यताको असर मण्डलीमै कस्तो हुन्छ भन्ने कुरा जनाउँछ। सातवटा तुरहीले सत्यताको असर मण्डलीमा होइन, अरू बाँकी समाज मानव जातिमा कस्तो रहन्छ भन्ने कुरा जनाउँछ है। अब तपाईँहरूले ख्याल गर्नुभयो भने नि, जस्तै मोहर छाप खोल्दाखेरि केही उदाहरणहरू हेरौँ। जस्तै सातवटा मोहर छापहरू खोल्दाखेरि कस्तो असर भएको त? त्यहाँ एक तिहाई दुई तिहाई भनेको छैन कि? कसैले पढिदिनु। पहिलो प्रकाश 6:1 पद। प्रकाश 6:1 पद। प्रकाश 6:1 पद पढिदिनु।
प्रकाश 6:1 पद। अनि जब त्यस आत्माले छापहरूमध्ये एउटा खोल्नुभयो, तब मैले देखेँ, अनि ती चार जीवित प्राणीहरूमध्ये एउटालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने।
पढ्दै जानु, पढ्दै जानु तल दुई पद।
अनि मैले अनि मैले हेरेँ अनि मैले हेरेँ, अनि हेर, एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो, अनि उस जित्दै जित्दै र जित्नलाई अघि बढ्यो।
बस हेर्नु, यहाँ तपाईँले ख्याल गर्नुभयो नि, एक तिहाई,
अनि जब उहाँले दोस्रो छाप खोल्नुभयो, तब मैले दोस्रो जीवित।
एकछिन है, एकैछिन है। जस्तै यो छापहरू खोल्दाखेरि नि एक तिहाई दुई तिहाई भनेन कि त्यसको असर बस यसलाई उसलाई यस्तो हुन्छ उस्तो हुन्छ भनियो, एक तिहाई दुई तिहाई भनेन है। अब दोस्रो छाप खोल्दाखेरि रातो घोडा भयो, तेस्रो छाप खोल्दाखेरि कालो घोडा भयो, चौथो छाप खोल्दाखेरि पहिलो घोडा, पाँचौँ छाप खोल्दाखेरि कस्तो हुन्छ? नौ पद पढ्दैन त। नौ पद, प्रकाश 6:9 पद पढ्नु।
प्रकाश 6:9 पद। अनि जब उहाँले पाँचौँ छाप खोल्नुभयो, तब मैले अनि जब उहाँले पाँचौँ छाप खोल्नुभयो, तब मैले वेदीको मनतिर उनीहरूका प्राणहरू देखेँ, जो चाहिँ परमेश्वरको वचन र आफूले कायम राखेको गवाहीको कारणले मारिएका थिए।
बुझ्दै पढ्दै जानु। 10 पद।
अनि उनीहरू यसो भन्दै ठुलो स्वरले कराए, हे मालिक, हे पवित्र र सत्य, कहिलेसम्म तपाईँले न्याय गर्नुहुन्न र पृथ्वीमाथि बस्नेहरूबाट हामीहरूको रगत बदला लिनुहुन्न?
छैटौँ छाप खोल्दाखेरि कस्तो हुन्छ? 12 पद।
11 पद पनि।
12 पद पढ्नु।
अनि जब उहाँले अनि जब उहाँले अनि जब उहाँले छैटौँ छाप खोल्नुभयो, तब मैले हेरेँ, अनि हेर, एउटा ठुलो ठुलो भुइँचालो भयो। अनि घाम चाहिँ केशको भाङ्रो लुगा जस्तो कालो भयो र जुन चाहिँ रगत जस्तो भयो।
अब हेर्नु है, यो पदहरूमा हेर्दाखेरि नि यो छापहरू खोल्दाखेरि एक तिहाई दुई तिहाई भनेको छैन के। अनि छैटौँ छाप खोलिसकेपछि सात अध्यायमा आएर 1,44,000को कुरा छ है। 1,44,000को निधारमा छाप लगाइसकेपछि मात्रै सातौँ छाप खोलिन्छ आठ अध्यायमा। आठ अध्याय एक पद पढ्नु। प्रकाश आठ एक पद।
अनि जब उहाँले सातौँ छाप खोल्नुभयो, तब स्वर्गको आधा घण्टा जति चकमन्न भयो।
एकछिन है। यी तपाईँले हेर्नुभयो भने नि यो सातवटा छाप मोहर छापले चाहिँ सत्यताको असर मण्डलीलाई जनाउँछ के। किन? सातौँ छाप खोलिनुभन्दा अगाडि सात अध्यायमा 1,44,000को निधारमा छाप लगाइसकिएको छ। अब सातौँ छाप खोलेपछि सातवटा तुरैहरू बन्न थाल्छन्। अब प्रकाश आठको छ पद पढ्नु त।
अनि अनि सातवटा तुरहीहरू भएका
पढ्दै जानु।
अनि सातवटा तुरहीहरू भएका ती सातजना स्वर्गदूतहरू तुरही फुक्न तयार भए।
एकछिन है। सातौँ छाप खोल्दाखेरि मण्डली पूर्ण भइसकेको छ, 1,44,000को निधारमा छाप लागिसकेको छ, मण्डली पूर्ण भयो। अब सातौँ छाप खोलेपछि सातवटा तुरैहरू बन्न थाल्छ। मैले तपाईँहरूलाई अघि पनि भने, सातवटा तुरैहरूले अब चाहिँ सत्यताको असर चाहिँ समाज मानव जातिमा कस्तो हुन्छ भन्ने कुरा जनाउँछ के। अब यी सातवटा तुरैहरू नै हेर्ने हो भने चाहिँ एक तिहाई एक तिहाई तेस्रो भाग भनेको छ। जस्तै छ अध्याय हामीले पढ्यौँ, के अरे छ पद, आठको सात पद पढ्नु त।
8को 7 पद। अनि पहिलो स्वर्गदूतहरूले तुरही फुके र रगत मिसिएका असिना र आगो उत्पन्न भयो, अनि ती पृथ्वीमाथि फ्याँकिए, अनि रुखहरूको तेस्रो भाग जल्यो र सबै हरियो घाँस जल्यो।
तपाईँहरूले फेरि यो बुझ्नु हुँदैन, कुनै स्वर्गदूत आएर तुरै फुक्छन् अनि पृथ्वीको सबै रुखहरूको तेस्रो भाग जल्छ, यो भन्नु खोजेको होइन। यो प्रकाशको पुस्तक आफैमा चिन्ह छ। अहिले हामीले यो चिन्हको अर्थ हेर्दैनौँ, तर तपाईँहरूले यहाँ एउटा भिन्नता देख्न सक्नुहुन्छ के। अब तुरैहरू फुकिसकेपछि नि यो तुरै फुक्न तयार भए, पहिलो स्वर्गदूतले तुरै फुके, फेरि गएर स्वर्गदूतले तुरै ठुलो तुरै फुक्ने होइन के। हामीले अघि नै हेऱ्यौँ नि, तुरै भनेको सन्देश हो। पहिलो स्वर्गदूतले फुकेको तुरै अरू केही नभइकन पहिलो दूत एफेससको मण्डलीको दूतलाई लेखिएको मेसेज नै अब चर्को हुँदै गयो के। त्यो सन्देशले अब मण्डलीलाई नभइकन अरू मानव जातिमा कस्तो असर पार्छ त भन्ने कुरा हो। त्यो सन्देश चाहिँ अब फिजिँदै गयो के, चर्को हुँदै गयो। तुरै फुक्दाखेरि रुखहरूको तेस्रो भाग जल्यो। दोस्रो स्वर्गदूतले तुरै फुके, फेरि दोस्रो स्वर्गदूतले तुरै फुके भन्नुको अर्थ के हो भन्दाखेरि दोस्रो स्वर्ग मण्डलीको दूतले मण्डलीको दूतलाई दिइएको सन्देश त्यो चर्को हुँदै गयो के, त्यसको असर समाजमा कस्तो हुन्छ भन्ने कुरा हो। 8 पदमा पनि तपाईँले पाउनुहुन्छ। 9 पद पढ्नु त। दोस्रो स्वर्गदूतले तुरै फुक्दाखेरि पनि तेस्रो भाग मात्रै नष्ट भएको छ, एक तिहाई। 9 पद पढ्नु त।
अनि समुद्रभित्र भएका प्राणीहरू जससँग जीवन थियो, तिनको तेस्रो भाग मरे अनि जहाजको तेस्रो भाग पनि नष्ट भयो।
एक तिहाई भाग नष्ट हो। तेस्रो स्वर्गदूतले फुक्दाखेरि पनि एक तिहाई नै भएको छ के। एकछिन, 10 पद पढ्नु। 10 पद।
अनि तेस्रो स्वर्गदूतले तुरही फुके, अनि राँकाझैँ बलिरहेका एउटा ठुलो तारा स्वर्गबाट खस्यो, अनि त्यो नदीहरूको तेस्रो भागमाथि र पानीको मुहानमाथि खस्यो।
यहाँ पनि तेस्रो भाग। त्यसरी नै चौथो, पाँचौँ, तेस्रो भागमा त्यो असर हुँदै गयो, तर पुरैलाई त असर गरेन। त्यो असर नगरेको कुरा कहाँ लेखिएछ? प्रकाश 9 अध्यायको 29 28 र 29 पद पढ्नु। अझै 20 र 21, सरी, प्रकाश 9को 20 21 पढ्नु त।
तर यी महामारीहरूद्वारा नमारिएका बाँकी मानिसहरूले दुष्ट आत्माहरूलाई र सुनका, चाँदीका, पित्तलका, ढुङ्गाका र काठका मूर्तिहरूलाई पूजा नगरौँ भनेर आफ्ना हातका कामहरूबाट अझै पश्चाताप गरेनन्, जुन मूर्तिहरू न देख्न, न सुन्न, न हिँड्न सक्छन्।
पश्चाताप गरेनन् अझै अरू मानव जातिले छैटौँ स्वर्ग छैटौँ तुरै फुक्दाखेरि है। त्यसपछि नै सातौँ स्वर्ग सातौँ के अरे तुरै फुकिन्छ। सातौँ तुरै फुक्दाखेरि पनि के त 15 पद पढ्नु त, के अरे प्रकाश 11को, प्रकाश 11को 15 पद।
प्रकाश 11को 15 पद। अनि सातौँ स्वर्गदूतहरूले तुरही फुके, अनि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाजहरू भए, यस संसारका राज्यहरू चाहिँ हाम्रा प्रभुका र उहाँको ख्रीष्टको राज्यहरू भएका छन्, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुन्छ।
यो त स्वर्गमा मात्रै हो, पृथ्वीमा अझै पनि पूर्ण रूपमा त्यो असर पुगेको छैन है। अनि त्यसपछि 18 पदमा न्याय गर्ने समय आयो। न्याय गर्ने समय आइसकेपछि तपाईँको चाहिँ 19 पदमा मन्दिर खोलियो, बिजुलीहरू चम्के, भुइँचालो गयो, असिना पर्यो है। यसरी सातौँ तुरै फुकिसकेपछि पनि अझै त्यो असर समाजमा पूर्ण रूपमा भएन। त्यसपछि नै के भयो भन्दाखेरि पढ्दै जाने हो भने अन्तिम सातवटा कचौराहरू खनाइएको छ, जसमा चाहिँ परमेश्वरको क्रोध पुरा हुन्छ। त्यो सातवटा कचौरा कहाँ छ भन्दा प्रकाश 15को 1 पद पढ्नु त।
प्रकाश 15को 1। अनि मैले स्वर्गमा अर्का एउटा ठुलो र अचम्मको चिन्ह अर्थात् आखिरी सात महामारीहरू भएका सातजना स्वर्गदूतहरूलाई देखेँ, किनकि तिनैमा परमेश्वरको क्रोध पुरा हुन्छ।
यसरी प्रकाशको पुस्तक लेखिएको छ के। अब हामीले सरस्वती फेरि तपाईँलाई म रिभाइज गर्छु। तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि सातवटा मोहर छापले सत्यताको असर मण्डलीमा कस्तो रहन्छ भन्ने कुरा जनाउँछ। सातवटा तुरहीले चाहिँ सत्यताको असर अरू मानव जातिमा कस्तो रहन्छ भन्ने कुरा जनाउँछ है। तर ती सातवटा मोहर छाप अझ विशेष गरी ती सातवटा तुरहीहरू फुकेका दूतहरू छन् नि, त्यहाँ घटेको घटना चाहिँ यो मण्डलीको सातवटा स्टेज विभिन्न चाहिँ चरणहरूमा दूतहरूलाई लेखिएको मेसेज सन्देश नै हो कि त्यसको असर हो है। अब हामीले यो समय विभाजनहरू छुट्याउन खोज्दैछौँ। एफएसएसको मण्डली 33 इस्वीसम्म 33देखि सुरु भयो। अब यो कहिले अन्त्य हुन्छ भन्ने कुरा नि हामीले प्रकाश 8को 8मा पाउँछौँ। प्रकाश 8को 8 पढ्नु त, प्रकाश 8को 8।
प्रकाश 8। अनि तेस्रो स्वर्गदूतहरूले तुरही फुके, अनि मानो आगोले बलिरहेको एउटा ठुलो पहाड समुद्रभित्र फ्याँकियो, अनि समुद्रको तेस्रो भाग रगत बन्यो।
कुन दूतले फुकिरहेछ नि यो? कुन चाहिँ दूतले फुकिरहेछ यो?
दोस्रो स्वर्गदूतले।
हजुर,
दोस्रो स्वर्गदूतले।
यो दोस्रो स्वर्गदूतले तुरै फुक्दाखेरि के भएको छ? एउटा ठुलो पहाड समुद्रभित्र फ्याँकियो भनेको छ नि, होइन? यो ठुलो पहाड समुद्रभित्र फ्याँकियो।
हजुर।
यसबाट यो मेसेजले हामीले के बुझ्छौँ भन्दाखेरि यो ठुलो पहाड यदि प्रकाश 2 र 3 अध्यायमा लेखिएको मण्डलीहरू चाहिँ समय विभाजनहरू हो भने यो दोस्रो स्वर्गदूतले प्रकाश 8को 8मा फुकेको मेसेज जुन छ, ठुलो पहाड समुद्रभित्र फ्याँकियो, त्यसले चाहिँ विशेष गरी इस्वी सम्वत 70मा एउटा ठुलो पहाड अथवा बाइबलमा पहाडले राज्यलाई जनाउँछ, इजरायल राज्य चाहिँ इजरायलको विशेष गरी हेडक्वार्टर सदरमुकाम यरुसलेम पुरै ध्वस्त गरिएको थियो, आगो लगाइएको थियो। रोमी सिपाहीहरूले यरुसलेम सहरलाई पुरै नष्ट गरेका थिए कि है। यस अर्थमा यसरी हामीले प्रकाश 8को 8 अध्याय पदको आधारमा पहिलो मण्डली एफेससको समय कालखण्ड हामीले यसरी निकाल्न सक्छौँ, इस्वी सम्वत 33 देखि 70 एडी है। तपाईँहरूले टिपोट गर्नु। अब अर्को त्यसपछिको मण्डली छ स्मर्ना है, स्मर्ना। अब यो स्मर्नाको मण्डली पहिलो मण्डलीको कालखण्ड सिद्धियो 70 इस्वी सम्वतमा। त्यही समयदेखि अर्को मण्डलीको समय सुरु हुन्छ है, 70 इस्वी सम्वत। अब यो स्मर्नाको मण्डलीको कालखण्ड कहिले अन्त भयो भन्ने कुरा हामीले कसरी पत्ता लगाउने त है? यो कुरा चाहिँ प्रकाश 2 को 10 अध्यायमा छ। प्रकाश 2 को 10 अध्याय पढ्दिनँ। प्रकाश 2 को 10।
प्रकाश 2। तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु।
यहाँ 10 दिन भनेको छ नि, यो हाम्रो गन्तीको 10 दिन होइन के। प्रकाशको पुस्तक आफैमा चिन्हहरूले भरिएको छ। यो 10 दिनले 10, विशेष गरी 10 वर्षलाई जनाउँछ। बाइबलमा समयलाई तोड्ने, समयको भविष्यवाणी तोड्ने एउटा फर्मुला छ, त्यो हामी पछि अध्ययन गर्छौँ। अहिलेलाई यति बुझ्ने कि बाइबलमा कुनै ठाउँमा भविष्यवाणी गर्दाखेरि एक दिन भनेर कुनै अगमवक्ताले भन्यो भने त्यो एक दिनको अर्थ एक वर्ष हुन्छ। अनि 10 दिन भन्नुको अर्थ 10 वर्ष हो। अब बाइबल के अरे हामीले मण्डलीको इतिहासमा हेर्ने हो भने नि, यो डाइक्लोटियन भन्ने एउटा रोमन एम्पायर साम्राज्य थिए, साम्राज्यका के अरे एम्पायर, यो इम्पेरर डाइक्लोटियनको समयमा इस्वी सम्वत 303 देखि 313 इस्वी सम्वतसम्म मण्डलीलाई यति साह्रो सतावट गरिएको थियो। मण्डलीको इतिहासमा सबैभन्दा कठोर सतावट यिनै डाइक्लोटियनको समयमा इस्वी सम्वत 303 देखि 313 इस्वीसम्म दिएको थियो। त्योभन्दा अगाडि पनि सतावट नभएको चाहिँ होइन, जस्तै पावलहरूको समयमा एम्पेरर नेरो भन्ने थिए है। तर यो 303 देखि 313 इस्वी सम्वतसम्म डाइक्लोटियन भन्ने एम्पेररले यति साह्रो सतावट दियो कि यिनले रङ्गशाला जस्तो ठाउँमा मण्डलीहरूलाई लगेर बाल बच्चाहरूलाई समेत लगेर सिंहहरू छोडिदिन्थे। यति साह्रो सतावट गरेका थिए कि तपाईँहरूले इन्टरनेटमा पनि हेर्न सक्नुहुन्छ है। यसरी हामीले अब स्मर्नाको मण्डलीको समय कालखण्ड विभाजन निकाल्न सक्छौँ, इस्वी सम्वत 70 देखि 313। यसरी नै त्यस्ता थुप्रै अरू चाहिँ भर्सहरू छन् जुनको आधारमा हामीले हरेक यी 7वटा मण्डलीहरूको समय निकाल्न सक्छौँ। जस्तै पर्गामस मण्डली कहिलेदेखि कहिलेसम्म थियो त? स्क्रिनबाट पढिदिनु। पर्गामसको मण्डली कहिलेदेखि कहिलेसम्म थियो? स्क्रिनबाट पढिदिनु। ब्रदर विनोद सर, तपाईँहरूले पढ्न सक्नुहुन्छ भने पनि कृपया तपाईँले पनि पढ्न सक्नुहुन्छ है त। स्क्रिनमा पढिदिनु। स्क्रिनमा पर्गामस कहिलेदेखि कहिलेसम्म रह्यो सिस्टर निता?
हजुर।
पर्गामसको मण्डलीको समय विभाजन कहिलेदेखि कहिलेसम्म रह्यो?
इस्वी सम्मत 313देखि इस्वी सम्मत
1100
1100 सन्त
57सम्म है। तपाईँहरूले टिपेर राख्नु होला। त्यसरी नै थिएटिराको मण्डली कहिलेदेखि कहिलेसम्म?
इस्वी सम्मत 1157देखि इस्वी सम्मत 1386।
67सम्म है। त्यसपछि सार्डिसको मण्डली कहिलेदेखि कहिलेसम्म?
67। 1367देखि इस्वी सम्मत 1516 17सम्म।
त्यसपछि फिलाडेल्फियाको मण्डली कहिलेदेखि कहिलेसम्म?
1516देखि 1874सम्म।
1517देखि है। त्यसपछि लाउडिसियाको मण्डली कहिलेदेखि कहिलेसम्म?
1874देखि।
मण्डली पुरा नभएसम्म। अहिलेसम्म पनि मण्डली 1,40,000 पुरा भएको छैन। अहिलेसम्म पनि लाउडिसियाको मण्डलीको कालखण्ड छ।
उम्,
यसरी हामीले चाहिँ मण्डलीको विभाजनहरूलाई समय सुरु र अन्तसहित हामीले यसरी निकाल्न सक्छौँ। यसको विस्तृत विवरण तपाईँहरूलाई हामी पिडिएफ प्रोभाइड गर्छौँ, पिडिएफमा पनि अध्ययन गर्नुहोला। ठिक छ, मण्डलीको समय विभाजन त निकाल्यौँ। अब हामीलाई एउटा प्रश्न आउन सक्छ, जस्तै यी सातवटा दूतहरू को हुन् त नि त्यसो भने? अब हामीलाई प्रश्न आउन सक्छ। अब दूत भन्नाले हाम्रो मस्तिष्कमा पहिल्यै एउटा के अर्थ आउँछ, के बुझ्छौँ भन्दा हामीले साँच्चै स्वर्गदूत नै आएका हुन् कि, एफेससको मण्डलीलाई लेख्न परमेश्वरले येशू ख्रीष्टले साँच्चै कुनै दूत स्वर्गदूतलाई नै खटाउनु भएको हो कि? बाइबलमा दूतको थुप्रै अर्थहरूमा प्रयोग भएको छ। जस्तै मत्ती 11:10 पद पढिदिनु। मत्ती 11:10 पद। मत्ती 11:10 पढिदिनु।
मत्ती 11:10 पद। किनकि यिनी तिनै हुन् जसको विषयमा यो लेखिएको छ, हेर म आफ्ना दूतलाई तिम्रो सम्मुख पठाउँछु जसले तिम्रो अघि तिम्रो बाटो तयार पार्नेछन्।
यहाँ कसको विषयमा लेखिएको यो कुरा? मत्ती 11:10 यहाँ भनिएको छ नि, किनकि यिनी तिनै हुन्। यिनी को हुन् त? 11को टाइटल हेर्नुभयो भने बप्तिस्मा दिने यूहन्नाको प्रशंसा भनिएछ हो। 11 अध्यायमा बप्तिस्मा दिने यूहन्ना मान्छेको विषयमा लेखिरहेछ। यो मान्छे बप्तिस्मा दिने यूहन्नाको बारेमा 11:10 पदमा के लेखियो? यिनी तिनै हुन् जसको विषयमा लेखिएको छ। के लेखिएको छ? हेर म आफ्नो कसलाई? दूतलाई पठाउँछु। मर्कुस 1 अध्यायको 2 पद पढिदिनु। मर्कुस 1 अध्यायको 2 पद। मर्कुस 1 अध्याय 2 पद।
मर्कुस 1:2 पद। जस्तो भविष्यवक्ताहरूमा लेखिएको छ, हेर म आफ्ना दूतलाई तिम्रो सम्मुख पठाउँछु जसले तिम्रा अघि तिम्रो बाटो तयार पार्नेछन्।
यो पनि बप्तिस्मा दिने यूहन्नाकै बारेमा लेखिएको। लुका 7:27 पनि त्यसरी लेखिएको छ। लुका 9:52 पद पढ्नु त।
लुका 9:52। अनि आफ्नो लुका 9:52। अनि आफ्नो अघि अघि आफ्ना दूतहरू पठाउनुभयो अनि तिनीहरू गएर उहाँको निम्ति तयार गर्नलाई सामरीहरूको एउटा गाउँमा पसे।
यहाँ अनि आफ्नो अघि अघि उहाँले दूतहरू पठाउनु भयो। कसले पठाउनु भयो? येशू ख्रीष्टले। कसलाई? दूतहरू। यी दूतहरू को हुन् त नि? 54 पद पढ्नु त।
अनि जब उहाँका चेला याकूब र यूहन्नालाई देखे तब तिनीहरूले भने, हे प्रभु, के हामी एलियाले गरेझैँ आकाशबाट आगो वर्षाउने र तिनीहरूलाई भस्म पार्ने आज्ञा दियौँ? के तपाईँ यो इच्छा गर्नुहुन्छ?
उहाँले 52 पदमा पठाउनु भएको दूतहरू अरू कोही नभइकन उहाँकै चेलाहरू हुन् के? सामरीमा पठाउनु भएको, सामरीहरूको गाउँमा पठाउनु भएको दूतहरू अरू कोही नभइकन उहाँकै चेलाहरू हुन्, मानिसहरू। बाइबलमा ती मानिसहरूलाई त फेरि यहाँ दूत भनेर लेखिएको रहेछ। यी यस्ता पदहरू अरू पनि छन्, नभए होइन है। अब तपाईँहरूले मैले भनेका पदहरूलाई राम्रोसँग टिपट गर्नुहोला, जुन पदमा व्यक्ति विशेषलाई नै दूत भनेर लेखिएको छ। जस्तै मलाकी 2:7 पद पढ्नु त। मलाकी 2:7, मलाकी 2:7 पढ्दिनँ। विनोद सर, यदि तपाईँले पढ्न सक्नुहुन्छ भने कृपया पढिदिनु होला। विनोद सर।
मलाकी 2:7।
हजुर।
किनकि पुजारीहरूका ओठहरूले ज्ञानको रक्षा गर्नुपर्छ र उसको मुखबाट मानिसहरूले व्यवस्था खोज्नुपर्छ, किनभने ऊ सेनाहरूको परमप्रभुको दूत हो।
को चाहिँ परमप्रभुको दूत हो?
सेनाहरू।
पुजारीहरू। यो भर्सको आधारमा हेर्ने हो भने पुजारीहरूलाई यहाँ दूत भनिएछ है। पुजारीहरू व्यक्ति विशेष मानिसहरूलाई यहाँ दूत भनिएको छ। फिलिप्पी 2:25 पद पढ्नु त। फिलिप्पी 2:25।
फिलिप्पी 2:25।
हजुर।
तरै पनि मैले
पढ्दै जानु।
तरै पनि मैले एफ्रोडिटसलाई तिमीहरूकहाँ पठाइदिनु आवश्यक ठाने, जो मेरा भाइ, सहकर्मी र सङ्गी सिपाही हुन्, तर तिमीहरूको चाहिँ दूत र मेरो खाँचोको सेवा गर्ने सेवक हुन्।
यहाँ दूत भनेर कसलाई भनिएको छ? एफ्रोडिटसलाई भनिएको छ, जो मानिस व्यक्ति नै थिए है। त्यसै गरी कसैले पढिदिनु, एकछिन। फिलिप्पी 2:25 पढ्नुभयो होइन? दोस्रो कोरिन्थी 8:23 पद पढ्नु त। दोस्रो कोरिन्थी 8:23 पद, दोस्रो कोरिन्थी 8:23 पद पढिदिनु।
दोस्रो कोरिन्थी 8:23।
हजुर।
कसैले तीतसको विषयमा सोध्छ भने उनी मेरा सहभागी र तिमीहरूको सम्बन्धमा मेरा सहकर्मी हुन्। अथवा हाम्रा भाइहरूको विषयमा सोधिन्छ भने उनीहरू मण्डलीहरूका दूतहरू र ख्रीष्टको महिमा हुन्।
मण्डलीका दूतहरू हुन्। कसको विषयमा लेखिएको छ यहाँ?
तीतसको।
तीतस आफैमा व्यक्ति मान्छे थिए। यहोशू 6:17 पद पढ्नु त। यहोशू 6:17 पद, यहोशू 6:17 पद पढ्दिनु। यहोशू 6:17।
यहोशू 6:17। अनि यो अनि यो सहर यो अनि यो सहर यो र यसमा भएका सबै थोकहरू परमप्रभुका निम्ति अर्पित छन्। वेश्या राहाब, तिनी र तिनीसित घरमा भएका सबै मात्र जीवित रहून्, किनकि तिनले ती दूतहरूलाई लुकाइन्, जसलाई हामीले पठाएका थियौँ।
यो चाहिँ यरीहो सहर ढल्लाखेरिको घटना हो। यरीहो सहरको पर्खाल घटिसके के ढलिसकेपछि इजरायलीहरू यरीहो सहर आक्रमण गर्दाखेरि राहाबले चाहिँ त्यहाँ कसैलाई लुकाएकी छिन्। यहाँ चाहिँ दूत भनिएछ। तपाईँले विचार गर्नु त, या राहाबले स्वर्गका दूतहरूलाई लुकाएका थिए र? राहाबले आफ्नो घरमा स्वर्गको दूतहरूलाई लुकाएकी थिइन्? थिएनन्। ती जासुसहरूलाई नै लुकाएकी थिइन् के, मानिस जासुसहरू जसलाई चाहिँ मोसाले पठाएका थिए। अझै विशेष गरी यहोशूको समयमा यहोशूले जासुस गर्न पठाएका थिए के। बुझ्नुहुँदैछ? राहाबले लुकाएको दूत अरू कोही नभइकन मानिस नै हो। यसरी बाइबलमा हामीले कति ठाउँहरूमा चाहिँ मानिसलाई नै दूत भनेर लेखिएको पायौँ। प्रकाशको पुस्तक आफैमा पनि चिन्ह हो। यो चिन्हहरूलाई साधारण शाब्दिक अर्थमा अर्थाउनु हुँदैन। जसरी मण्डलीहरू आफैमा चिन्हको रूपमा प्रयोग भएको छ प्रकाशको पुस्तकमा, त्यसरी नै यी दूतहरू पनि स्वर्गदूतहरू नभइकन व्यक्ति विशेष मानिसहरू नै हुन् है। अब हामी दूतहरू को रहेछन् भनेर हेरौँ। पहिलो मण्डली एफेससको मण्डलीको निम्ति दूत चाहिँ परमेश्वरले प्रेरित पावललाई खटाउनु भएको थियो। यिनले मण्डलीको निम्ति नयाँ करारको करिब करिब एक तिहाई भन्दा बढी पत्रहरू पावलले नै लेखेका थिए। त्यसपछिको मण्डली स्मर्नाको मण्डलीको दूत चाहिँ प्रेरित यूहन्ना थिए। त्यसपछि पर्गामसको मण्डलीको दूत चाहिँ एरियस भन्ने व्यक्ति खटिएका थिए। परमेश्वरले एरियस भन्ने व्यक्तिलाई खटाउनु भएको थियो। थिएटेरामा भएको मण्डलीको दूत चाहिँ पिटर वाल्डो भन्ने थिए। सार्डिसमा भएको दूत चाहिँ जोन विक्लिफ भन्ने थिए। फिलाडेल्फियामा भएको मण्डलीको दूत चाहिँ मार्टिन लुथर थिए। त्यसै गरी लाउडिसियामा भएको मण्डलीको दूत चाहिँ चार्ल्स टेज रसेल थिए। अब तपाईँहरूलाई लाग्न सक्छ होइन, यो दूतको नामहरू लेखिएको छैन बाइबलमा, कसरी भन्न सकिन्छ? हामीले मण्डली प्रकाशको पुस्तकमा भएको मण्डली चाहिँ आफैमा चर्चहरू बिल्डिङहरू नभइकन सुसमाचारी युगमा विकसित हुने 1,40,000 मण्डली सदस्यहरूको समय कालखण्डहरू हुन् भनेर जब हामीले बुझ्छौँ भने ती कालखण्डहरूमा परमेश्वरले विशेष व्यक्तिहरू खटाउनु भएको थियो, जो व्यक्तिहरू चाहिँ त्यो मण्डलीको विकासको निम्ति विशेष रूपमा खटिएका थिए के। जस्तै हामीले अघि हेऱ्यौँ नि जोन विक्लिफ। जोन विक्लिफ भन्ने त्यस्ता व्यक्ति थिए कि त्यो समय कालखण्डमा बाइबललाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने पहिलो व्यक्ति हुन् जोन विक्लिफ है। मार्टिन लुथर चाहिँ त्यस्ता व्यक्ति हुन् जसले चाहिँ रिफर्मेसन भन्ने क्रुसेड सुरु गरे। रिफर्मेसनको बारेमा तपाईँहरूले अनलाइनमा हेर्न सक्नुहुन्छ। विशेष गरी मार्टिन लुथर आफैमा रोमन चर्चमा हुर्किएका पादरी थिए। रोमन चर्चमा हुर्कदै गर्दा उनले बाइबललाई अध्ययन गर्ने क्रममा होइन पदहरू पढिसकेपछि रोमन क्याथोलिसिजम आफैमा एउटा एन्टिक्राइस्ट हो भन्ने जब पत्ता लगाए तब उनले 95वटा थेसिस लेखेका थिए। त्यो बेलामा जर्मनका चर्चहरूमा उनले त्यो थेसिसहरू टाँस्दै किल्ला ठोक्दै हिँडिसकेपछि रिफर्मेसन भन्ने क्रुसेड सुरु भएको थियो विश्व इसाई जगतमा। त्यो रिफर्मेसनले रोमन क्याथोलिसिजमको घोर विरोध गरेको थियो। अनि त्यो विरोध गरेको कारणले गर्दा, प्रोटेस्ट गरेको कारणले गर्दा नै प्रोटेस्टेन्ट चर्चहरू विकसित भयो है। हो, यसरी विशेष व्यक्तिहरू यो समय कालखण्डमा परमेश्वरले नै खटाउनु भएको थियो। प्रकाशको पुस्तक आज हामीले यसरी चाहिँ त्यो प्रकाशको 2 र 3 अध्यायको मण्डली र ती दूतहरूको बारेमा आज हामीले धेर थोर जानकारी गऱ्यौँ, पायौँ। अब यो कुराहरू पुरानो करारमा पनि नभए चाहिँ होइन, तर जकरियाको 4 अध्यायमा नि जकरियाले एउटा दर्शन देखेका छन्, अनौठो दर्शन छ है त्यो। जकरिया 4 अध्याय कसैले पल्टाउनु होला। जकरिया 4 को 1 देखि पढ्दै जानुहोस्, पढ्दै जानु कसैले। एकदेखि पढ्दै जानु।
अनि मसित कुरा गर्ने ती दूत फेरि आए र तिनले मलाई त्यस मानिसलाई जस्तो बिउझाए जसलाई आफ्नो निन्द्राबाट बिउझाउँछन्। अनि तिनले मलाई भने, तिमी के देख्दैछौ? अनि मैले भने, म हेरिरहेको छु अनि हेरे, एउटा सामदान पुरै सुनको र त्यसको टुप्पामा एउटा कचौरा छ अनि त्यसमाथि त्यसका सातवटा बत्तीहरू छन् अनि त्यसको टुप्पामा भएका ती सातवटा बत्तीहरूका निम्ति सातवटा नलीहरू छन्।
बस, यति नै है, धन्यवाद।
अनि त्यस।
तपाईँले ख्याल गर्नुभयो भने अरू हामीले बत्ती अनि यो रुखहरूको बारेमा हेर्दैनौँ, तर यहाँ एउटा 7वटा हाँगा भएको सामदान छ। यो चित्रमा देखियो जस्तो एउटा सामदान छ के। जकरियाले यो चित्रमा देखिएको छ नि सामदान, यही सामदान देखेका थिए। यसको 7वटा हाँगाहरू छ, तर सामदान चाहिँ एउटै हो। यो सामदान निवास स्थानमा पनि प्रयोग भएको थियो। निवास स्थानको पवित्र स्थान होली भन्ने ठाउँमा प्रयोग भएको थियो। होली त्यहाँ के अरे निवास स्थानको सामदान, होलीमा भएको सामदानले पनि 7वटा विभिन्न चरणहरू, मण्डलीको चरणहरूलाई नै जनाउँछ। जकरियामा भएको पनि यही हो। यो सामदान 7वटा एउटै सामदानमा छ कि एउटै हाँगा, 7वटा हाँगाहरू एउटै सामदानमा छ। तर प्रकाशको पुस्तकमा अलिक फरक छ है। प्रकाश 1 को 12 पद पढ्नु त। प्रकाश 1 को 12, प्रकाश 1।
प्रकाश 1:12। मसित बोल्ने आवाज हेर्न म पछिल्तिर फर्के अनि फर्केपछि मैले सातवटा सुनका सामदानहरू र ती सात सामदानहरूको बीचमा मानिसका पुत्र जस्तै एकजनालाई देखेँ, जसले पाउसम्म पुग्ने पोसाक पहिरनु भएको र छातीको वरिपरि सुनौला पेटी बाँध्नु भएको थियो।
यहाँ चाहिँ कस्तो छ भने प्रकाशको पुस्तकमा सामदान त सामदान, तर हरेक हाँगाहरूको छुट्टै सामदान भयो के। 7वटै फरक फरक सामदान देखे है। प्रकाशको पुस्तकमा यूहन्नाले देखेको चाहिँ 7वटा सामदानहरू एउटा एउटा हाँगाको फरक फरक हो। अहिले म तपाईँहरूलाई चित्र पनि देखाउँछु, छुट्टा छुट्टै देखेँ के। तर जकरियाले चाहिँ 7वटा हाँगाहरू भएको एउटै सामदान देखे। यसको कारण के हो हामी एकछिनमा हेर्छौँ। तर हामीले यो जकरियाको सामदान र प्रकाशको पुस्तकको सामदानमा के समरूपता छ भन्ने कुरा अहिले हेर्दैछौँ। अब जकरियाको पुस्तकमा हो यो 7वटा सामदान एउटै 7वटा हाँगाहरू भएको एउटै सामदान देखे है। देख्दै गए, देख्दै गए। अब 6 पददेखि पढ्दै जानु त, जकरिया 4 को 6 पददेखि, जकरिया 4 को 6 पददेखि पढ्दै जानु।
विनोद सर।
तब तिनले जवाब दिएर मलाई यसो भने, जरुबाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा, तर मेरो आत्माद्वारा सेनाहरूको परमप्रभु भन्नुहुन्छ। हे ठुलो पहाड।
एकछिन, एकछिन है। तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भन्दा नि, यो जकरियाले देखेको भिजन छ नि, यो जकरियाले देखेको दर्शन, यो कुनै एउटा पर्टिकुलर निश्चित समयमा देखिएको छ कि। कति बेला देखिएको छ भन्दाखेरि तपाईँहरूले हेर्नुभयो भने योभन्दा अगाडिको पुस्तकहरूमा त्यहाँ बबिलोनबाट कैदबाट छुटेका इजरायलीहरू अब आफ्नै ठाउँ, जन्म ठाउँ इजरायलमा गएर मन्दिर निर्माण गर्दैछन्। त्यो मन्दिर निर्माण गर्दाखेरि त्यहाँ थुप्रै विरोधहरू आउँछ। तपाईँले ख्याल गर्नुभएको छ? त्यो जरुबाबेललाई परमेश्वरले त्यो मन्दिर निर्माण गर्न खटाउनु भयो। जरुबाबेलकै विरोधीहरू थिए कि त्यो बेलामा। जस्तै हग्गाईमा पनि यो भविष्यवाणी आएको थियो। हग्गाई 1:1 पढ्नु त।
हाग्गै 1:1। राजा दाराको दोस्रो वर्षको छैठौँ महिनामा त्यस महिनाको पहिलो दिनमा भविष्यवक्ता हाग्गैद्वारा परमप्रभुको यसो भन्ने वचन शाल्तिएलका छोरा जरुबाबेल कहाँ, जो यहूदाका राज्यपाल थिए र यहोसादाकका छोरा यहोशू कहाँ आयो, जो महापुजारी थिए।
जरुबाबेल आफैमा महापुजारी थिए। जरुबाबेलमा एउटा के आयो? दर्शन आयो है। हो, जरुबाबेल चाहिँ मन्दिर बनाउन खटिएका थिए, परमप्रभुद्वारा खटाइएका थिए। अनि इजरायलीहरूले जरुबाबेलको लिडरसिपमा जब मन्दिर बनाउन थाले नि, त्यहाँ थुप्रै विरोधहरू आएको छ के। अनि केही समय मन्दिर बन्न रोकिएको छ। त्यो मन्दिर बन्न रोकिसकेपछि त्यो बेला अब जकरियाले एउटा दर्शन देख्छन् कि, एउटा यस्तो दर्शन देख्छन्, यी सातवटा समाधानहरू देख्छन् अरे। अनि जकरियाद्वारा जरुबाबेलको एउटा मेसेज दिनुभएको छ। जरुबाबेल के भन्नुभएको छ? 6 पद पढिदिनु त। 6 पद, जकरिया 4:6। विनोद सर, विनोद सर सुन्दै हुनुहुन्छ?
4:6। तब तिनले जवाब दिएर मलाई यसो भने, जरुबाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा, तर मेरो आत्माद्वारा सेनाहरूका परमप्रभु भन्नुहुन्छ।
जरुबाबेलको विषयमा जकरियाले यस्तो भनिराख्नु भएको छ, यो जरुबाबेललाई मैले खटाएको छु, जरुबाबेलको आफ्नै बलले होइन, त्यसको शक्तिले होइन, तर परमेश्वरकै आत्माले यो काम हुन्छ अरे। के काम? त्यो बेलाको जुन मन्दिर बनाउन खटिएको थियो नि, त्यो मन्दिर चाहिँ परमेश्वर स्वयंले आफ्नो समयमा पुरा गर्नुहुन्छ भनेर जरुबाबेलको विषयमा केही कुरा भन्नुभएको छ कि। तपाईँहरूले यो घटना चाहिँ एज्राको पुस्तकमा पाउनुहुन्छ है। एज्रा 1, 2, 3, अझ विशेष गरी 4 अध्यायतिर नि यहुदीहरूको शत्रुहरूबाट उठेको बाधा भन्ने छ। एज्राको पुस्तक तपाईँहरूले घरमा पढ्नु है। यहाँ एज्राको पुस्तकमा चाहिँ यसरी चाहिँ बाबेलबाट यरुसलेम यात्रा गरेका कैदबाट छुटेका इजरायलीहरूले यरुसलेम के अरे इजरायलमा गएर मन्दिर वेदीहरू निर्माण गर्दा को घटना विवरणहरू, इतिहासहरू त्यहाँ लेखिएको छ एज्राको पुस्तकमा है। तपाईँले आफै घर पढ्नुहोस्। जकरियाको पुस्तकमा हो। अब परमप्रभुले यसो भनिराख्नु भएको छ जकरियालाई, जकरियाको आफ्नै बल शक्ति दिमाग बुद्धिले होइन, परमेश्वरले आफ्नै शक्तिद्वारा त्यो काम चाहिँ पुरा गर्नुहुन्छ अरे। कस्तो काम त? त्यो भवन चाहिँ पुरा गर्नुहुन्छ अरे के। अब पढ्दै जानु 7 पददेखि, 7 पददेखि, जकरिया 4:7 पददेखि पढ्दै जानु।
हे ठुलो पहाड, त को होस्? जरुबाबेलको सामु त मैदान हुनेछस् अनि अनुग्रह, त्यसलाई अनुग्रह भन्ने चिच्चाहटहरूको साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ। अनि परमप्रभुको यसो वचन म कहाँ आयो।
एकछिन है। जरुबाबेलको सामु त यो ठुलो पहाड, यो ठुलो पहाडले के अरे जरुबाबेलका विरोधीहरूलाई जनाउँछ, यहुदीहरूलाई। तिनीहरूले विरोध गरेका थिए, तिनीहरूले थुप्रै सैन्य फोर्सहरू लगाएर होइन, जासुसी गरेर सैन्य फोर्सहरू लगाएर त्यो मन्दिर बनाउने काम चाहिँ रोक्न खोजिरहेका थिए।
तिनीहरूलाई परमेश्वरले भन्नुहुन्छ ठुलो पहाड त को होस्, होइन, जेरुबेबलको सामु त मैदान हुनेछ। अनि जेरुबेबलले अनुग्रह अनुग्रह भन्दै शिर ढुङ्गा निकालेर ल्याउनेछ अरे। भन्नुको अर्थ एउटा माथिको शिर ढुङ्गा निकालेर ल्याउनेछ, अर्थात् त्यो माथि भवनको माथि टुप्पोमा हुने ढुङ्गा पनि हाल्नेछ। यसको अर्थ के हो भन्दा त्यो मन्दिर चाहिँ बनी छोड्नेछ भन्नु खोजेको। अब पढ्दै जानु 8 पद। 8 पद।
अनि परमप्रभुले यसो भन्ने वचन म कहाँ आयो, जरुबाबेलका हातहरूले त्यस भवनको जग बसालेका छन् अनि उसकै हातहरूले त्यसलाई सिद्ध्याउने पनि छन्। अनि सेना प्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको रहेछ भनी तिमीले जान्नेछौ।
यस परमेश्वरले भनिराख्नु भएको छ, यरुबेबललाई मैले खटाएको हुँ, यरुबेबलकै हातले त्यो मन्दिरको जग बसालेको हो, उसकै हातले त्यो मन्दिर कम्प्लिट पनि हुन्छ। तर एउटा अनौठो कुरा छ कि यहाँ तपाईँहरूले 10 पद पढ्नु त अब।
किनभने कसले साना कुराहरूको दिनलाई तुच्छ ठानेको छ, किनकि ती रमाउनेछन् र जरुबाबेलको हातमा साहुल देख्नेछन्। ती त परमप्रभुका आँखाहरू हुन् जुन सारा पृथ्वीभरि यताउता दौडिरहन्छन्।
तपाईँहरूले यसो विचार गर्नु त, यहाँ यो जकरियालाई यरुबाबेलको सम्बन्धमा भविष्यवाणी एउटा भनौँ न वचन दिइराख्नु भएको छ, भिजन दिइराख्नु भएको छ, दर्शन दिइराख्नु भएको छ। यो दर्शन चाहिँ विशेष गरी यरुबाबेलको उत्साहको निम्ति दिएको दर्शन हो। अब यरुबाबेलले यरुसलेममा मन्दिर बनाउँदैछन्, अनि परमप्रभुको आँखा त त्यो बेला त यरुसलेममै फोकस हुनुपर्ने हो नि त, होइन? बाँकी अरू संसारमा त आफ्नो हिसाबले चलिरहेछ। अरू संसारमा त यस्तो दुःख सतावट केही आएको छैन। त्यो बेलाको अरू संसारहरू थिए, अरू ठाउँहरू थिए, असरिया थिए, बेबिलोन थिए, सिरिया थिए, अरू ठाउँहरू थिए। ती ठाउँहरू त आफ्नो हिसाबले चलिरहेको थिए त। यहाँ यो घटनामा त यरुसलेममै परमेश्वरको आँखा हुनुपर्ने हो नि त, उहाँको नजर त यहाँ हुनुपर्ने हो नि। तर यहाँ के भनिरहेको छ, फेरि पढ्नु त 10 पद, ती त परमप्रभुका आँखाहरू हुन्, जुन आँखाहरू चाहिँ कहाँ?
किनभने कसले साना कुराहरूको दिनलाई तुच्छ ठानेको छ, किनकि ती रमाउनेछन् र जरुबाबेलको हातमा साहुल देख्नेछन्। ती त परमप्रभुका आँखाहरू हुन् जुन सारा पृथ्वीभरि यताउता दौडिरहन्छन्।
हो, परमप्रभुका ती सात आँखाहरू चाहिँ त्यस्ता आँखा परमप्रभुका आँखाहरू हुन् जो चाहिँ सारा संसारभरि यताउता दौडी हिँड्छन्। हामीले यो प्रारूप र प्रतिरूपको अध्ययन गरेका छौँ। विशेष गरी यो इजरायलीहरू कैदबाट, बेबिलोनको कैदबाट मुक्त भएर आफ्नो जमिनमा फर्किसकेपछि जुन तिनीहरूले वेदी, पहिला त पर्खाल, पर्खालपछि वेदी, मन्दिर निर्माण गरेको कुरा छ नि, त्यो घटना वास्तविक रूपमा त्यति बेला घटे पनि यसले विशेष गरी अर्कै ठुलो कुरा प्रतिरूप गर्छ के। त्यो मन्दिरले खासमा मण्डली पूर्ण हुने कुरा जनाइरहेको छ, देखाइराख्न खोजेको छ। मण्डली हामीले हेर्छौँ नि, मण्डली येशू ख्रीष्टको भवन हो। जस्तै पावल लेख्छन्, तिमीहरू परमेश्वरका भवन हो, होइन? पावलले लेखेका छन् नि। त्यति बेलाको मन्दिर भवनले विशेष गरी सुसमाचार युगमा खडा हुने आत्मिक भवन, आत्मिक घरलाई जनाउन खोजेको हो। यस कारणले गर्दा जकरियाले जब दर्शन देख्छन्, उनले एउटै समाधान सातवटा हाँगाहरू भएको देखे, एउटै। यसले के कुरालाई जनाउँछ भन्दाखेरि ती सबै सातवटा विभाजनहरूमा विकसित भएको मण्डली अन्तिममा महिमित भइसकेपछि एक हुने कुरालाई जनाउँछ के। यो चाहिँ मण्डली कम्प्लिट भएको चित्र हो के जकरियाले देखेको चाहिँ। मण्डली कम्प्लिट भइसकेपछि ईश्वरीय डिभाइन नेचरमा येशू ख्रीष्ट अहिले जस्तो हुनुहुन्छ त्यस्तै नेचरमा भइसकेपछि मण्डली एक हुने कुरा हो। यो एक भइसकेको कुरा देखेका हुन् जकरियाले। तर प्रकाशको पुस्तकमा हेर्ने हो भने सातवटा सामदानहरू फरक फरक देखियो। किन भन्दाखेरि त्यो सातवटा सामदानहरू फरक फरक देखाउनुको अर्थ येशू ख्रीष्टले विशेष गरी त्यो सातवटा इन्डिभिजुअल त्यही त्यही समय विभाजनमा कस्तो कस्तो ट्रायलहरू, कस्तो कस्तो परीक्षणहरूबाट भएर जानुपर्छ भन्ने कुरा त्यही इन्डिभिजुअल पर्टिकुलर त्यही निश्चित चर्चहरूलाई मेसेज दिन चाहनु भएको थियो कि। त्यो कारणले गर्दा यूहन्नाले सातवटा भिन्न भिन्न समाधानहरू देखे। तर ती सातवटा भिन्न भिन्न समाधान भए पनि ती सातैवटा भिन्न भिन्न समाधानहरूको बीचमा चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्थ्यो। प्रकाश 1:13 पद पढ्नु त। प्रकाश 1:13 पद। कसैले पढ्दैन?
र ती सात समाधानहरूको बीचमा मानिसका पुत्र जस्तै एकजनालाई देखे, जसले पाउसम्म पुग्ने पोसाक पहिरनु भएको र छातीको वरिपरि सुनौला पेटी बाँध्नु भएको थियो।
तपाईँहरूले ख्याल गर्नुभयो बीचमा चाहिँ को हुनुहुन्छ? बीचमा चाहिँ को हुनुहुन्छ? हजुर, बीचमा को हुनुहुन्छ भन्नु त?
मानिसको पुत्र जस्तै एकजना।
हो, मानिसको पुत्र जस्तै, अर्थात् येशू ख्रीष्ट जस्तै कोही हुनुहुन्छ अरे कि बीचमा। दायाँ बायाँ भने नि बीचमा यसले के कुरा जनाउँछ भन्दाखेरि ती सातवटा विभाजनहरू फरक फरक यो यूहन्नाले देख्दाको समयमा भए तापनि ती सबैको रेखदेख गर्ने बीचमा चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरा जनाउन खोजेको हो के। यसरी जकरियामा देखिएको सुनको समाधान सातवटा हाँगा भएको एउटै समाधानले मण्डली एक भइसकेपछिको कुरा झन् देखाउन खोजेको हो भने यी यसरी यो चित्रमा देखिएको चाहिँ सातवटा फरक फरक समाधानले चाहिँ त्यही मण्डलीको अनुभवहरू फरक फरक जनाउन खोजेको हो। आजको वचन पढाइमा परमेश्वरले नै आशिष दिनुभएको होस्। तपाईँहरूको केही डाउट छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। हामी अन्तिम प्रार्थना भन्दा अगाडि तपाईँहरूको केही त्यस्तो डाउट छ, नबुझ्नु भएको कुराहरू? तर विनोद सर?
छैन सर त्यस्तो।
ओके त सिस्टर निता?
छैन।
ल, तपाईँहरूले एउटा कुरा चाहिँ के बुझ्नु आजको अध्ययनबाट भन्दाखेरि प्रकाशको पुस्तकमा लेखिएको सातवटा मण्डली त्यति बेलाका मण्डली त्यो ठाउँहरूमा भएको मण्डलीहरूको निम्ति मात्रै लेखिएको होइन कि, किन भन्दा प्रकाशको पुस्तकमा धेरै पछाडिको कुराहरू लेखिएको छ। प्रकाश 22 अध्यायतिर आइयो भने त 1000 वर्षको राज्य पछिको कुराहरू छ है। यस कारणले गर्दा यो मण्डलीहरूको नामको अर्थ छ। त्यो नामको अर्थ चाहिँ विशेषतः सुसमाचारी युगमा विकसित हुने मण्डलीको सातवटा विभाजनहरूमध्ये त्यो विभाजनहरूमा ती मण्डलीहरूले भोग्ने कष्ट, सतावट, अनुभवहरूसँग मिल्छ के। त्यो कारणले गर्दा त्यो नामहरूको अर्थसँग मिल्ने कारणले गर्दा यसले यो सातवटा मण्डलीहरूलाई नै चुन्नु भएको हो है। अनि यो सातवटा मण्डली फिजिकल चर्चेसहरू होइन। यो सातवटा मण्डली चाहिँ 1,40,000 सुसमाचार युगमा विकसित हुने 1,40,000 यो सुसमाचार युगभरि लाग्छ। त्यो 1,40,000 पुरा हुन त्यो 1,40,000 सुसमाचार युगभरि लाग्ने समयको निश्चित कालखण्डहरू हो। त्यो समय कालखण्ड पनि हामीले आज हेरिसकेका छौँ, डेटहरू हेरिसकेका छौँ। जसरी यो मण्डली आफैमा सिम्बोलिकल छ, चिन्हहरू प्रयोग भएको छ, त्यसरी नै दूतहरू पनि चिन्ह हो। त्यो दूतहरू स्वर्गदूतहरू होइनन्, तर मान्छे व्यक्ति विशेषहरू नै थिए। आज हामीले यति पढ्यौँ, यति नै बुझ्नुपर्छ। परमेश्वरले नै तपाईँहरूलाई आशिष दिनुभएको होस्। तपाईँहरूको आफ्नो स्वअध्ययनमा पनि अझै हेर्नुहोला।